नमस्ते, खरसाङ टाइम्सको टप 5 न्युजहरूमा फेरि तपाईहरु सबैजनालाई हाम्रो च्यानल खरसाङ टाइम्समा स्वागत गर्दछु। र आज पनि हाम्रो क्षेत्रको टप 5 न्युजहरू लिएर म उपस्थित भइसकेको छु र अब सुरु गर्न चाहन्छु टप 5 न्युजहरू। र पहिलो न्युज चाहिँ रहेको छ दार्जिलिङ मेलो टी फेस्टिभललाई लिएर। मैले विगत धेरै दिन अघि एउटा न्युज बनाएको थिएँ दार्जिलिङ मेलो टी फेस्टिभलको बारेमा डिटेल्समा, र आज चाहिँ छोटोमा के जानकारी दिन चाहन्छु भन्दाखेरि चाहिँ यो फेस्टिभल चाहिँ दार्जिलिङ मेलो टी फेस्टिभल चाहिँ 19 तारिक डिसेम्बरदेखि 22 तारिक डिसेम्बरसम्म हुन गइरहेको छ, जुन चाहिँमा चाहिँ धेरै क्याटेगोरिजहरू छ, धेरै कार्यक्रमहरू रहेको छ र ती कार्यक्रमहरूमध्ये एउटा इम्पोर्टेन्ट ब्यान्ड जुन चाहिँ युरोपियन ब्यान्ड हैन आउनेवाला थियो, त्यो युरोपियन ब्यान्डको की मार्सेलो चाहिँ आज मिरिक आइसकेको छ आफ्नो ब्यान्डसँग। र की मार्सेलो चाहिँ एउटा गिटारिस्ट साथसाथमा सिङ्गर हुनुहुन्छ र उहाँ हाम्रो क्षेत्रमा आइसक्नु भएको छ र उहाँको प्रस्तुति चाहिँ हाम्रो क्षेत्रको एकदमै रिनाउन्ड ब्यान्ड मन्त्र ब्यान्डको पछाडि हुनेवाला छ। त्यो चाहिँ 19 डिसेम्बरको दिन चाहिँ 6 बजी बेलुकी मन्त्र ब्यान्डले गर्नेछ। त्यसपछि मन्त्र ब्यान्डको सकेपछि चाहिँ की मार्सेलोले चाहिँ पर्फर्म गर्ने भएको छ। र यो चाहिँ थियो पहिलो जानकारी। र अब दोस्रो न्युजपट्टि जान चाहन्छु। दोस्रो न्युज चाहिँ हाम्रो खरसाङको तिनधारे स्थित मिठाई डाँडा खेल मैदानमा चाहिँ अहिले घडी फुटबल टुर्नामेन्ट सुरु भएको छ हिजोदेखि र तिनधारे च्यालेन्ज कप भनेर चाहिँ फुटबल टुर्नामेन्टको नाम राखिएको छ। र हिजोबाट एकदमै भव्य तरिकाले यो फुटबल टुर्नामेन्ट सुरु भएको छ। अब तेस्रो नम्बर न्युज चाहिँ 5 डेसिमल ल्यान्डलाई लिएर चारैतिर अहिले फेरि चर्काचर्की भइरहेको छ। 5 डेसिमल ल्यान्डको नपाई फेरि सुरु भएको छ भन्ने कतिवटा कमानहरूमा खबर आइरहेको बेलामा सामसिङ चिया बगानमा चाहिँ यो 5 डेसिमल जमिनको विरोध प्रदर्शन भएको छ। हिजो राति त्यहाँका जनताहरूले 5 डेसिमल ल्यान्डको विरोध गरेको देख्न पाइयो र यो 5 डेसिमल जमिन हामीलाई चाहिँदैन, हामीलाई प्रपर आफ्नो जति ल्यान्ड छ त्यति नै चाहिन्छ र त्यति नै नाप दिनुपर्छ भन्ने उहाँहरूको माग थियो र उहाँहरूले 5 डेसिमलको पहिला जसरी नै अहिले पनि विरोध गर्नुभएको छ। र अब चौथो न्युजपट्टि जान चाहन्छु। चौथो न्युज चाहिँ आज जीटीए प्रमुख अनित थापासँग चाहिँ दार्जिलिङ क्षेत्रबाट धेरैहरू ठाउँबाट मानिसहरू भेट गर्न आएको देखियो र उहाँले मानिसहरूसँग भेट गरेर भलाकुसारी गरेको छ। साथसाथमा आउँदो दिनहरूको रणनीतिबारे पनि केही छलफल भएको जानकारी प्राप्त भएको छ। र यसरी नै आजको अन्तिम न्युज चाहिँ के हो भन्दाखेरि आज 16 डिसेम्बर विजय दिवसको रूपमा पनि मनाइने गर्छ। किन भन्दाखेरि आजको दिन 1971मा चाहिँ पाकिस्तानी सेनाहरू जब 93,000 थिए, ती 93,000 सेनाहरूलाई चाहिँ भारतीय सेना 5,000ले नै सरेन्डर गर्नु लगाएको थियो र ती 5,000 सेनामध्ये गोर्खा बटालियनका सेनाहरू पनि धेरै रहेका थिए। यसैले गर्दाखेरि हामी 16 डिसेम्बरलाई विजय दिवसको रूपमा पनि मनाउने गर्छौँ। हाम्रो पुर्खाहरू जो चाहिँ त्यति बेला भारतीय सेनामा थिए, उहाँहरूले चाहिँ हामीलाई गर्व तुल्याउनमा एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ र त्यही भएर चाहिँ आज 16 डिसेम्बरको दिन चाहिँ हामी विजय दिवस मनाउने गर्छौँ। र यो चाहिँ थियो अन्तिम न्युज। अब एउटा बोनस तपाईहरुका लागि क्वेसन चाहिँ के हो भन्दाखेरि यो प्लेग्राउन्ड, क्रिकेट प्लेग्राउन्ड चाहिँ कहाँको हो तपाईहरुले भन्नुपर्ने हुन्छ कमेन्टमा। र यो चाहिँ थियो आजको टप 5 खरसाङ टाइम्सको न्युजहरू। र यसरी नै न्युजहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई मोटिभेट गर्नुहोस् र हामीलाई यति थोरै समयमा धेरै माया दिनुहुने तपाईँहरू सबैजनालाई दुई हात जोडेर thank you so much भन्न चाहन्छु र यसरी नै हाम्रो खरसाङ टाइम्सलाई सपोर्ट गर्दै गर्नुहोस्। आगामी दिनमा न्युज लिएर म उपस्थित हुने नै छु। आजलाई thank you so much.